खोक्दा, हाछ्यु गर्दा टिस्यु पेपरले नाकमुख छोप्ने। यदि टिस्यु पेपर छैन भने यसरी कुइनाले छोप्न पनि सकिन्छ। बेला बेलामा साबुन पानीले हात मिची मिची धोऔँ र अनावश्यक आँखा, मुख, नाक हातले नछोइराखौँ। भिडभाडमा नजाउँ। ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो भएमा नजिकको तोकिएको स्वास्थ्य केन्द्रमा सम्पर्क गरौँ। हात मिलाउनु या अङ्कमाल गर्नुको साटो नमस्कार गरौँ। ज्वरो र खोकी लागेको व्यक्तिबाट टाढा बस्ने वा आफूलाई ज्वरो खोकी लागेको छ भने अरूबाट टाढा बस्ने। कोरोना भाइरस सम्बन्धी थप जानकारीका लागि 1115मा सम्पर्क गर्नुहोला।
नमस्ते, म वर्षा शिवाकोटी। संसार अहिले दुःखमा छ। विश्वभरि कोरोना भाइरस फैलिरहेको अवस्थामा नेपाल गभर्मेन्टको स्टेटमेन्ट अनुसार नेपालमा एकजना पनि यो संक्रमण देखिएको छैन र कसैले ज्यान गुमाउनु पनि परेको छैन। तथापि हामी 100% सुरक्षित भने पक्कै पनि छैनौँ। यसका लागि हामीले सामान्य संयमताहरू अपनाउन अति आवश्यक छ, जस्तै साबुन पानीले हात धुने, सेनिटाइजरको प्रयोग गर्ने, मास्क लगाउने, भिडभाड अभोइड गर्ने, लामो यात्रा अहिले नगर्ने, हाइजेनिक फुडहरू खाने र स्वच्छतामा ध्यान दिने र मोस्ट इम्पोर्टेन्ट भ्रमित र त्रसित हल्लाहरूको पछाडि नलाग्ने। यति गर्नाले हामीले आफूलाई बचाउन सक्छौँ। आफू बच्नु भनेको देश पनि बचाउनु हो र अहिलेको कन्डिसनमा नेपाललाई one of the safest place भनेर चिनाउन पनि सक्नु हो। अन्त्यमा कोरोना भाइरसको कारणले विगतका केही दिनदेखि संसारभरि ज्यान गुमाइरहनु भएका सम्पूर्णप्रति हार्दिक श्रद्धाञ्जली। धन्यवाद।
हेलो, नमस्कार। यहाँहरू सबैजनालाई शुभ प्रभात। हामी सबैलाई थाहा छँदैछ कोभिड-19 कोरोना भाइरसको उच्च जोखिममा हाम्रो देश पनि रहेको छ। त्यसले गर्दा हामीले आफैमा एकदम सतर्कता अपनाउन आवश्यक छ र सँगसँगै आफ्नो नजिकको, आफ्नो वरपरकोलाई पनि सजग बनाउन आवश्यक छ। त्यसकारण पनि अहिले म यस लाइभमा उपस्थित भएकी छु। यहाँ सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु यो क्वारेन्टाइन लाइभमा। हामी अहिले सकभर आफ्नो कोठामा, आफ्नो परिवारसँग, आफ्नो घरमै रहन एकदमै आवश्यक छ। हुन त हामीले त्यस्ता कुनै पनि सङ्क्रमण भएका व्यक्ति अथवा घटना भेटिसकेका छैनौँ, तर पनि हामी सजग हुन आवश्यक छ। किन भन्दाखेरि यसको प्रकोपमा धेरैजना हाम्रो छरछिमेकको कन्ट्रीहरूमा हामीले यसको बारेमा सुन्दै पढ्दै आइरहेका छौँ र हामी पनि सतर्क रहन निकै नै आवश्यक छ। अहिले जो जतिले पनि आफ्नो घर बसी बसी अथवा आफ्नो सेफर प्लेसमा बसेर चाहिँ लाइभ हेरिरहनु भएको छ, यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु सर्वप्रथम त, किन भन्दा यो जिम्मेवारी हामीले फर्स्टमा आफै नै वहन गर्न आवश्यक छ र आफू सँगसँगै यसको बारेमा थाहा नपाउनुभएका जो जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ कोभिड-19 कोरोना भाइरसको सङ्क्रमण के कस्तो कारणले हुन सक्दछ हामी सबैलाई थाहा छँदैछ। यो चाहिँ कुनै पनि यो भाइरसलाई चाहिँ हामीले आफ्नो हातमा टच भएको खण्डमा यसले चाहिँ हाम्रो आँखा, नाक र मुखमा हामीले त्यो हाम्रो हातलाई लग्यौँ भने चाहिँ त्यो भाइरसले बाट हामी इन्फेक्टेड हुन सक्छौँ। त्यसकारण पनि सबैलाई ज्ञातै छ र सबैतिर नेपाल गभर्मेन्टले पनि यो चिज, स्वास्थ्य मन्त्रालयले पनि यो जानकारी दिइ नै रहनु भएको छ कि हामीले हात चाहिँ एकदम मजाले साबुन पानी लगाएर 20 सेकेन्डसम्म कम्तीमा पनि मजाले वास गर्न आवश्यक छ र त्यसको साथसाथै ह्यान्ड सेनिटाइजर्सहरू प्रयोग गर्न आवश्यक छ, जसको कारणले गर्दाखेरि त्यो भाइरसले चाहिँ हाम्रो बडीभित्र छिर्नबाट हामी रोक्न सक्छौँ। र सँगसँगै सबैभन्दा उत्तम उपाय भनेको चाहिँ अहिले तपाईँले सक्दो, तपाईँ अत्यन्त जरुरी नपरुन्जेलसम्म घर बाहिर ननिस्कन आवश्यक हुन्छ। आफ्नो परिवारसँगै रहनुहोला। यो एउटा मौका पनि हो। हामी जहिले पनि व्यस्त भएको कारणले गर्दा परिवारलाई समय दिन पाइरहेका हुँदैनौँ, आफूलाई पनि समय दिन पाइरहेका हुँदैनौँ। त्यसैले यसलाई चाहिँ एउटा राम्रो समयको रूपमा उपयोग गरौँ जुनमा तपाईँले आफ्नो परिवारसँग समय बिताउन सक्नुहुन्छ, आफूमा वर्क गर्न सक्नुहुन्छ, आफूलाई मन लागेको चिज घर बसी बसी हेर्न, जान्न, ज्ञान लिन पनि सक्नुहुन्छ युट्युब मार्फत। र अर्को कुरा चाहिँ हुन त सबैलाई थाहा भएकै कुराहरू हो, तर पनि हामीले चाहिँ त्यसलाई त्यति याद गरिरहेका हुँदैनौँ अथवा वास्ता गर्दैनौँ र त्यसको कारणले गर्दा यो सङ्क्रमणमा चाहिँ हामी पर्न सक्ने चान्सेस हाई हुन्छ। जस्तो कि हामीले खोक्दा, हाच्छिउँ गर्दाखेरि जनरली मुख छोपेर अथवा यो स्टाइलले चाहिँ हामी जनरली खोक्ने, हाच्छिउँ गर्ने गर्दैनौँ। हामी चाहिँ मान्छेकै अगाडि पनि खोकिदिन्छौँ, हाच्छिउँ गर्दैछौँ। यसबाट चाहिँ अब हामीले के पनि सिक्नुपर्छ भन्दा हामी आफै पनि सिभिलाइज हुन आवश्यक छ। हामीले खोक्दा, हाच्छिउँ गर्दाखेरि अलिक डिस्टेन्स मेन्टेन गरेर गर्न आवश्यक छ। र त्यसको सँगसँगै जो जति व्यक्तिहरू तपाईँले आफ्नो वरपर रुगा लागेको अथवा कोरोना भाइरसको सिम्टमसँग मिल्दोजुल्दो जस्तो फिभर आइरहेको, ज्वरो आइरहेको, रुगा खोकी लागिरहेको, घाँटी दुखिरहेको त्यस्तो कुनै सिम्टम देख्नुहुन्छ भने त्यस्ता व्यक्तिहरूबाट अलिकति आफूलाई पनि पर रहनु होला। र त्यो चिजबाट तपाईँ सङ्क्रमित हुनुहुन्छ, यो कुनै फ्लू, इन्फ्लुएन्जा जे पनि हुनसक्छ, अहिलेको यो मौसमी चेन्ज हुँदाखेरि हुने खालको फ्लूहरू हुनसक्छ। त्यस्तो खालको कुनै रोग सिम्टम्स मिल्दोजुल्दो छ भने आफूलाई सकभर अलग राख्नु, आफ्नो फ्यामिली मेम्बर्सहरूबाट अलिकति आइसोलेटेड रहनुहोला। र सङ्क्रमण यो तपाईँको सिम्टम्सहरू अलिक धेरै नै कोरोना भाइरससँग मिल्दोजुल्दो छ भने फोन गरेर, अहिले त विभिन्न सोसियल साइटहरूमा फोन नम्बर्सहरू अभाइलेबल छ टेकु हस्पिटलका विभिन्न डक्टर्सहरूको, सो फोन गरेर तपाईँमा भएको लक्षणहरूको बारेमा जानकारी गराउन सक्नुहुन्छ र डक्टरहरूको सल्लाह सुझाव अनुसार पछिल्लो स्टेप्सहरू पनि लिन सक्नुहुन्छ। अल्सो हामीले चाहिँ सार्वजनिक स्थल एउटा सोसियल हुन्छ नि डिस्टेन्सिङ एकदम इम्पोर्टेन्ट छ, हामी घरै बस्नु आवश्यक छ भन्ने कुरालाई जोड दिँदा दिँदै यदि बाहिर निस्किनु छ भने चाहिँ मास्कहरूको प्रयोग गर्न पनि एकदमै आवश्यक छ। अब यसले रोग लागिसकेको खण्डमा रोक्ने भन्दा पनि कतिजनाले क्वेसन गरिरहनु भएको छ कि मास्क लगाएर रोकिने हो, रोकिने होइन, तर आफूलाई त्यसले तपाईँले बचाउन सक्नुहुन्छ। र I think protection जहिले पनि प्रिकसन्सहरू लिएको जहिले पनि बेटर नै हुन्छ। सो यस धेरैजनाले मेसेज गरिरहनु भएको छ अहिले, सायद घरमै बसी बसी मेसेज गरिरहनु भएको छ होला, किनभने स्कुल्स कलेजेसहरू सबै नै अहिले त बन्द अवस्थामा छ। र I think धेरैवटा अफिसहरू, प्राइभेट अफिसेसहरूले पनि लगभग आफूलाई यो कोरोना सङ्क्रमणबाट आफू र अरूलाई पनि बचाउनको निमित्त चाहिँ आफूले सक्दो कदम चाहिँ लिइरहनु भएको छ र यो निकै स्वागतयोग्य छ। र अहिले म पनि आफ्नो घरमा एकदम मजाले आफूलाई समय दिइरहेको छु, आफ्नो परिवारसँग समय बिताउने मौका पाइरहेको छु र आफूलाई सक्दो आइसोलेट राख्ने कोसिस पनि गरिरहेको छु। यहाँहरू सबैजनालाई पुनः एकचोटि अलर्ट रहन, केयरफुल रहनको लागि म अनुरोध गर्न आइसकेको छैन अथवा खै त केही यस्तो घटनाहरू सुनेको छैन भनेर ढुक्क हुने स्थितिमा पक्कै पनि हामी छैनौँ। हामी एकदमै सजग हुन आवश्यक छ, अरूलाई पनि सतर्कताको विषयमा ज्ञान दिन पनि आवश्यक छ। सतर्क रहनुहोला, हेल्थलाई जहिले पनि प्रायोरिटीमा राख्नुहोला। हेल्थ रहे नै सबै चिज रहन्छ, एट the and हामीलाई थाहा छ हेल्थ is wealth. So यहाँहरू सबैजनालाई सुस्वास्थ्यको कामना गर्न चाहन्छु। सकभर आइसोलेट रहनुहोस्, रोग लाग्नै नदिनुहोस् होइन, र रोग लागेको खण्डमा आफूलाई बचाउन पनि आवश्यक हुन्छ। आत्तिएर एकदम फियरमा झन् यसले चाहिँ विकराल रूप लिन सक्छ, त्यसकारण आफू पनि सजग रहनुहोस् र अरूलाई पनि सतर्कता अपनाउन सहयोग गर्नुहोला। धेरै धेरै धन्यवाद।
तपाईँहरू देख्न सक्नुहुन्छ अहिले सोसल साइटमा एकदम धेरै भिडियोजहरू आइरहेछ। कोरोना भाइरस एकदमै सक्रिय भइरहेको छ। तपाईँहरूले यो कुरालाई ध्यानमा राख्दै घरमै बस्नुहोला, सेफ भएर बस्नुहोला। केही इम्पोर्टेन्ट काम छ भने मात्रै बाहिर जानुहोस्। बाहिर गए पनि युज मास्क अनि सेनिटाइजर एभ्री टाइम। घरमा बस्दा पनि सेनिटाइजर युज गर्नुहोस् अनि wash your hand every time अनि हेल्दी खानेकुरा खानुहोस्, हट वाटर खानुहोस् अनि don't panic.
केही समयको लागि घरमै बस्नुहोला, हुलमुलमा नजानुहोला। Please be safe.